मेरो गम्भीर असहमति छ, किनभने भारतमा पेट्रोलियम प्रोडक्टको भाउ बढेको छैन। भारतले नेपालमा भारतीय आयल कर्पोरेसनबाट तेल आउँछ नेपालमा, भाउ वृद्धि गरेर पठाएको छैन। स्रोत बनाए राजनीतिलाई, रासोपाले पनि त्यही बनाउने हो भने अलग कुरो हो, नत्र भने सांसदले खाने तलब भत्ता खानुपर्ने जरुरत छैन। तपाईँ सरकारले खाने खर्च गर्ने खर्च जति पनि छ ब्युरोक्रेसी घटाउनुहोस्, सांसदको तलब भत्ता निल गर्नुहोस्। खाना अमेरिकालाई लस छैन, युक्रेनलाई लस छैन, युरोपका थुप्रै देशहरू वार इकोनोमीबाट इकोनोमी ग्रोथ गरिरहेका छन्, जिडिपी बढाइरहेका छन्, तर हाम्रो वार इकोनोमी छ यहाँ। हामीलाई के फाइदा छ वार भएर? हामीलाई त खाडीबाट ल्याउँदैनौँ, हामी भारतबाट ल्याउँछौँ।
14 गते नेपाललाई पठाएको 16 रुपियाँ बढाएर भारतीय।
भारतले तेलको भाउ कहीँ बढाएको छैन, हेर्नुहोस् कहीँ आजसम्म तेलको भाउ बढाएको छैन। त्यसैले नेपालले पनि नबढाओस् भन्न चाहेको मैले।
16 गते 15 गते साँझ बढाएको थियो, नेपाल आइले उनले बढाएन।
उताबाट बढेर आउँछ भने हाम्रो आपत्ति होइन। हजुर हजुर छैन, तर हिजो बेलुकासम्म भारतीय मिडियाहरूले अभाव छ भनेका छन्, होइन?
15 गते साँझ।
त्यहाँ इन्डक्सन हिटर पनि अभाव हो भनेर लेखेका छन् त्यहाँका मिडियाहरूले, तर तेलको भाउ बढेको अथवा कुनै पनि सामानको भाउ बढेको हामीलाई सूचना छैन। यदि त्यहाँ तेलको भाउ बढेको छैन भने हामीले त ल्याउने त इन्डियाबाट हो। र म धेरै कुरो अहिले गर्ने पक्षमा छैन, म एक दुईवटा कुरा यहाँहरूसँग राख्छु। र यो जेनजी मोमेन्ट पछाडि देशले जुन नयाँ परिवर्तन खोजेको छ, स्वाभाविक रूपमा त्यसको परिणाम पनि देखिएको छ र सरकारले निर्वाचन सम्पन्न गरेको छ र निर्वाचन सम्पन्न गरेकोमा सरकार बधाईको पात्र थियो र छ पनि। तर हिजो जाँदा जाँदै यो सरकारले दुईवटा गम्भीर त्रुटि गरेको छ जसको विरुद्ध जेनजी आन्दोलन भएको थियो। Nepo baby, nepo kids, favouritism, नेपोटिजमको विरुद्ध जेनजी मुभमेन्ट भएको थियो र त्यसकै आलोकमा निर्वाचन सम्पन्न भयो, त्यसकै आलोकमा यो सरकार पनि बनेको थियो। तर सुशीला कार्कीजीले जाँदा जाँदै एउटा फेभरेटिजमको आधारमा एउटा नियुक्ति गर्नुभयो जुन विवादास्पद भएको छ र आउँदो सरकारले सम्भवतः यसलाई उल्ट्याउनेछ र वा नैतिक रूपमा उहाँले रिजाइन गर्नुहुनेछ। मलाई जहाँसम्म लाग्छ नियुक्ति पाउने व्यक्ति विशुद्ध सुशीला कार्कीजीको पकेटको मान्छे भएको हुनाले सम्भवतः यो आलोचना पछाडि जुन स्वाभाविक रूपमा आम क्रिटिसिजम उहाँको भएको छ, उहाँले रेजिग्नेसन दिनुहुन्छ जस्तो मलाई लाग्छ। दिनु भएन भने नयाँ सरकारले त्यो नियुक्तिलाई बदर गर्ने क्षमता राख्छ र बदर गर्नुपर्छ। र अर्को कुरो, गृहमन्त्रीजी जो राष्ट्रिय सभामा सरकारले नियुक्त गर्ने पद हो, त्यो पार्टीले होइन, सरकारले नियुक्त गर्ने एउटा जुन पद थियो त्यो पदमा आफू सरकारमा बसेर आफै नियुक्ति जुन गर्नुभयो उहाँले, त्यो अर्को गलत निर्णय भएको छ। त्यसैले उहाँ गृहमन्त्रीजीको जुन राष्ट्रिय सभाको सरकारले गर्ने नियुक्तिमा आफ्नै नियुक्ति जो गर्नुभयो त्यो नियुक्ति अनैतिक छ। उहाँ जानु हुँदैन भन्ने होइन, उहाँ सरकारबाट हटेपछि अर्काले गर्नुपर्ने नियुक्ति हो। आफै बस्ने, आफ्नो विषयमा निर्णय गर्न नैतिक बन्धन हुन्छ, मान्छेको मोरालिटीको पनि केही कुरा हुन्छ। त्यसैले त्यो अनैतिक जुन निर्णय उहाँले गर्नुभएको छ सम्भवतः त्यो साँचिनुपर्छ। यदि साँचिएन भने उहाँ र विगतका काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूले जसरी अभ्यास गर्दै आए, डाडु पनि आफ्नो हातमा भएपछि मनपरी गर्न पाइन्छ भनेर जुन परम्पराको सिर्जना गरे त्यसैको निरन्तरता मात्रै हुन्छ भन्ने बुझ्नुपर्छ। त्यसैले यो नियुक्ति पनि सही छैन जुन सुशीला कार्कीजीको प्रधानमन्त्रीको मन्त्री परिषदले गरेको छ। र अर्को एउटा निर्णय पनि गलत गरेको छ, त्यो भाववृद्धि। I slam it. किन मैले यो भने मेरो गम्भीर असहमति छ, किनभने भारतमा पेट्रोलियम प्रोडक्टको भाउ बढेको छैन। भारतले नेपालमा भारतीय आयल कर्पोरेसनबाट तेल आउँछ नेपालमा, भाउ वृद्धि गरेर पठाएको छैन। पेट्रोलियम कुनै पनि पेट्रोलियम प्रोडक्टको भारतले भाउ वृद्धि नगरिकन यहाँ पठाइराखेको छ, खुरुखुरु नेपालमा आइराखेको छ, पहिलाको भन्दा बेसी आएको छ, यिनीहरूले मागेको जति परिणाम आएको छ। तर अन्तर्राष्ट्रिय परिस्थिति देखाएर भाउ वृद्धि गर्न पाइन्छ? त्यसैले यो घोर आपत्तिजनक निर्णय यो सरकारले गरेको छ। यो निर्णय तुरन्त फिर्ता लिनुपर्छ। फिर्ता लिएन बालेनजीको सरकारले फिर्ता लिनुपर्छ। मैले किन त्यसो भने हामीले किन्दाखेरि महँगो पर्यो भने यहाँ भाउ वृद्धि हुनु स्वाभाविकै हो। हामी खालि क्रिटिसिजमको लागि क्रिटिसिजम गर्न गइरहेका छैनौँ। ए बाबा, अहिले बढ्नुपर्ने कुनै कारण नै छैन। पर सिलिन्डर अहिले पनि सरकारले लगभग 70% नाफा खान्छ। अहिले पनि भाउ वृद्धि नहुँदैखेरि झन्डै 100% भन्दा बेसी कर लिएर सरकारले पेट्रोल बेच्छ अहिले पनि। तर उताबाट भाउ वृद्धि नभइकन, इन्फ्लेसन नभइकन किन अहिले वृद्धि गरेको नेपालमा? नयाँ सरकार आउने बेलामा किन विद्रोहको माहौल तयार गरेको? त्यसैले म भन्छु सुशीला कार्कीजीको यो गम्भीर उहाँको मुखमा अहिले कालो पोतियो र हामी यो गम्भीर आपत्तिजनक कुरोलाई स्वीकार गर्न सक्ने स्थिति छैन। भाउ बढेर आएको भएदेखि भाउ बढाउनुहोस्, it's okay, त्यसमा कुनै प्रब्लम भएन। तर भाउ वृद्धि नै नभइकन तपाईँले भाउ बढाउन पाउनुहुन्छ यहाँ दुनियाँ देखाएर? अरूको त वार इकोनोमी छ, अमेरिकालाई लस छैन, युक्रेनलाई लस छैन, युरोपका थुप्रै देशहरू वार इकोनोमीबाट इकोनोमी ग्रोथ गरिरहेका छन्, जिडिपी बढाइरहेका छन्, तर हाम्रो वार इकोनोमी छ यहाँ। हामीलाई के फाइदा छ वार भएर? हामीलाई त नोक्सान छ बरु। यस्तो अवस्थामा नेपालीहरूको रोजगार एकातिर खोसिने स्थिति छ, रेमिटेन्स घट्ने स्थिति छ, पकेटमा मान्छेको पैसा छैन, अनि तपाईँ यहाँ भाउ बढाउने बिना लजिक, यो सम्भव हुँदैन। यो फिर्ता लिनुपर्छ सरकारले। म आग्रह गर्न चाहन्छु, तपाईँ आज बेलुकै डिसिजन गर्नुहोस्, निर्णय गर्नुहोस्, फिर्ता लिने निर्णय गर्नुहोस्, तपाईँको भलो हुन्छ। नत्र भने यो मोमेन्ट जसरी हिजो जेनजी भयो, आज भोलि अर्को मोमेन्ट हुन्छ, कसका घर के के हुन्छन् त्यो बुझे हुन्छ। मैले यहाँ धेरै व्याख्या गर्नुपर्ने छैन। र अर्को कुरो, नयाँ सरकारलाई म धेरै कुरो गर्दिनँ। अब रेमिटेन्स घट्नेवाला छ, किनकि विश्व एउटा टर्मोइलमा छ अहिले। अहिले नर्मल कोर्समा वर्ल्ड छैन, हामी नर्मल कोर्समा छैनौँ। त्यसो भएपछि हाम्रो खर्च अब रेमिटेन्सबाट आउने इकोनोमी हो। हाम्रो इकोनोमी मान्छेले कमाएर पठाएको पैसाबाट चलेको छ। अब पैसा घट्छ, पैसा घटेपछि तपाईँले सरकारी पैसा पनि घटाउनु पर्यो। त्यसको निम्ति दुईवटा काम गर्नुहोस् तपाईँ। एउटा, सरकारले घर बनाउन छोड्नुहोस्, सरकारी घरहरू भएकै घरबाट काम चलाउनुहोस्। भवन विभाग भन्ने सरकारले बनाउँछ, त्यो विघटन गरिदिनुहोस्। सरकारले प्लानिङ कमिसन भनेर राखेको छ, त्यसले 2-4 अरब बजेट कन्ज्युम गर्छ, त्यो प्लानिङ कमिसन भन्ने विघटन गरिदिए हुन्छ। ब्युरोक्रेसी छ, यो ब्युरोक्रेसीलाई 50% घटाइदिनुहोस्, किनकि रासोपासँग 2/3 मेजोरिटी छ। It is historic. यो मेजोरिटी तपाईँलाई त्यहाँ तलब र भत्ता खान पठाइदिया होइन, जनताले काम गर्नको लागि दिया हो। र म अर्को कुरा भन्छु, सांसदले तलब भत्ता खाने होइन। मैले यो भन्नको लागि भनेको छैन। किन भनेको छैन भने काङ्ग्रेस र कम्युनिस्ट पार्टीले हिजो राजनीतिलाई व्यावसायिक बनाए, आम्दानीको स्रोत बनाए राजनीतिलाई। रासोपाले पनि त्यही बनाउने हो भने अलग कुरो हो, नत्र भने सांसदले खाने तलब भत्ता खानुपर्ने जरुरत छैन। तपाईँ सरकारले खाने खर्च गर्ने खर्च जति पनि छ ब्युरोक्रेसी घटाउनुहोस्, सांसदको तलब भत्ता निल गर्नुहोस्, खान पाइँदैन किनकि यो व्यवसाय होइन। पैसा कमाउन व्यवसाय गर्नुहोस्, व्यापार गर्नुहोस्, चिया पसल थाप्नुहोस्, पाउनुहुन्छ तपाईँले। तर म फुल टाइम पोलिटिक्स गर्ने, किन गर्ने फुल टाइम पोलिटिक्स, के को निम्ति गर्ने? दुनियाँमा कहीँ पनि कुनै पनि डेमोक्रेटिक कन्ट्रीमा फुल टाइम पोलिटिक्स हुँदैन। यही नेपाल हो जहाँ लाटो देशको गाँडो तन्नेरी हुन्छन् मान्छे। म फुल टाइम पोलिटिक्स, पोलिटिक्स व्यापार हो, व्यवसाय हो। त्यसैले जब तपाईँ व्यापार व्यवसाय गर्नुहुन्न, तलब कसरी पाउनुहुन्छ, तपाईँ आम्दानी कसरी हुन्छ? अनि साथीहरूले मलाई भन्ने गर्छन् कहिले कहिले, अनि उसको पनि त पेट छ नि, उसले पनि त खानुपर्छ नि। हो, खानु त पर्छ, ठिक हो कुरो। खानालाई तिमीले कमाइ अर्को तिम्रो हुनुपर्छ। तिमी कमाऊ, व्यापार गर, व्यवसाय गर, उद्योग खोल, सर्भिस सेल गर, त्यहाँबाट पैसा कमाऊ, लग्जरी लाइफ, प्राडो पजेरो चढ, कमाएर हवाईजहाज चढेर हिँड, हामीलाई केही आपत छैन। तर जनताको ट्याक्स संसदमा बसेर आफै निर्णय गरेर आफ्नो तलब आफै तोक्दै खान पाइँदैन। यो अनैतिकता हो। आजसम्म नेपालको राजनीति अनैतिकहरूले चलाए, अब हामी सुधारको अपेक्षा गर्छौँ। त्यसैले पहिलो डिसिजन नै बालेनजीको सरकारले सांसदको तलब भत्ता खारेज गरोस्। न्यूनतम कसैलाई आउने जाने भाडै छैन भने त्यो हेर्ने कुरो अलग्गै हो। अविवेकी यहाँ कोही छैनौँ हामी, हामी विवेकपूर्ण निर्णय गर्छौँ, हामीलाई त्यो आउँछ। तर यदि देशलाई आजकै स्थितिमा नर्मल कोर्समा म हिजो जसरी हिँडाएको छु त्यसै गरेर हिँडाउँछु भनेर सोच्ने हो भने यो देश चल्नेवाला छैन। र यति भन्दै नवराजीलाई र राष्ट्रिय प्रेस क्लबलाई, ध्रुवजीहरूलाई म धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार तपाईँहरू सबैलाई।
भन्नुभयो कि अहिले चाहिँ अमेरिकामा त्यस्तो केही भएको छैन भन्नुभयो।
हजुर,
जसरी अहिले वाटर वार चलेको छ, ओइल वार, सबै वार चलिरहेछ भनौँ, त्यसैको कारणले अहिले युरोपमा पनि तेलको मूल्य चाहिँ बढेको छ अरे।
हजुर,
हजुर भन्दै हुनुहुन्छ कि त्यहाँ बढेकै छैन भन्दै हुनुहुन्छ।
युरोपमा बढाएको छ, भारतमा बढाएको छ र तपाईँको छ नोटिस छ?
त्यो कुरा त अब बिस्तारै आउँदैछ सबै ठाउँको कुराहरू।
होइन, इन्डियामा होइन, बिस्तारै आउनै पर्दैन, तपाईँ टक्क खोल्नुहोस् न।
त्यसैले अमेरिकामा बढेको छैन भन्ने कसरी थाहा पाउनु?
मैले अमेरिकामा बढाएको छैन भन्न नि, मैले भन्न, मैले के भने अमेरिका वार इकोनोमीबाट ग्रोथ गरिराखेको छ, युरोप वार इकोनोमी, युद्धको पनि अर्थतन्त्र हुन्छ, त्यहाँबाट उनीहरू ग्रो गरिरहेका छन्।
डाक्टर साहब, म यसैमा डाक्टर साहब, म यसैमा थपेँ।
तर हामी त ग्रो गर्न सक्दैनौँ। एक मिनट है, उहाँलाई म चित्त बुझाउँ है, मेरो काम तपाईँलाई चित्त बुझाउने, राइट आन्सर दिने हो।
सबै मैले त्यसैमा थपिहालेँ, सबै यो खाडी मुल्क जति मिडल इस्ट छ, मिडल इस्टमा तेलको अहिले रेट बढेकै छ अरे।
होइन, भारतमा बढाएको छैन, हामी खाडीबाट ल्याउँदैनौँ, हामी भारतबाट ल्याउँछौँ।
म यही कुरो भन्ने 14 गते नेपाललाई पठाएको 16 रुपियाँ बढाएर भारतीय,
भारतले तेलको भाउ कहीँ बढाएको छैन, हेर्नुहोस्, कहीँ आजसम्म तेलको भाउ बढाएको छैन।
हजुर,
त्यसैले नेपालले पनि नबढाओस् भन्न चाहेको मैले।
16 गते 15 गते साँझ 16 रुपियाँ बढाएर पठाएको थियो, नेपाल आयल निगमले बढाएन।
उताबाट बढेर आउँछ भने हाम्रो आपत्ति होइन। हजुर हजुर,
15 गते साँझ भारतीय आयल निगमले नेपाल आयल निगमलाई 16 रुपियाँ बढाएर प्रति लिटर बढाएर पठाएको थियो। चुनावलाई मध्यनजर राखेर बढाएन, अहिले बढाएको भन्ने कुरो व्याख्या गरेको मैले भेटेको थिएँ।
होइन, त्यो भेट्या कुरो त आउनु पर्यो नि त, त्यो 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 जस्टिफाई हुनु पर्यो नि, त्यो तर्क, त्यो लजिक जस्टिफाई हुनु पर्यो नि।
16।
यहाँ 16 रुपियाँको कुरो मात्रै छैन नि त, यहाँ त 30 रुपियाँको कुरो छ र अनिखेरि अनुदान दिया भन्ने कुरो छ। त्यसैले जनतालाई झुक्क्याउन पाइँदैन भन्ने कुरो हो। त्यहाँ भारतमा बढ्या रहेछ, भारतमा आजसम्म तेलको भाउ बढ्या छैन। भारतीय मिडियाहरूले व्यापक रूपमा हिजो बेलुकासम्म पनि, अब आजको आजै अहिलेको भर्खरको त मसँग सूचना छैन, तर हिजो बेलुकासम्म भारतीय मिडियाहरूले अभाव छ भनेका छन्, होइन? त्यहाँ इन्डक्सन हिटर पनि अभाव भयो भनेर लेखेका छन् त्यहाँका मिडियाहरूले। तर तेलको भाउ बढेको अथवा कुनै पनि सामानको भाउ बढेको हामीलाई सूचना छैन। यदि त्यहाँ तेलको भाउ बढेको छैन भने हामीले त ल्याउने त इन्डियाबाट हो, अनि इन्डियाबाट ल्याएको चिज यहाँ किन बढाएको भन्ने प्रश्न मात्रै हो, अरू कुनै? हजुर हजुर
डाक्टर साहब, जस्तो मध्यपूर्वको जो लडाइँ भइरहेछ नि, यसलाई हेरेर अमेरिकाले 30वटा देशबाट चाहिँ आफ्ना राजदूतहरू फिर्ता लिने निर्णय गरेछ।
हजुर,
यसमा नेपालबाट पनि आफ्नो राजदूत फिर्ता लिँदै रहेछ। र आज त्यो दृश्य हामीले देखेका थियौँ होइन, नेपाली झन्डा बोकेका केही बाइकमा प्रदर्शन गर्नेहरूले भारतीय के अरे गाली गरिरहेको अमेरिकन एम्बेसीमा चाहिँ कराइरहेको त्यो दृश्यहरू आएको थियो। नेपालमा यसले केही असर गर्ला अहिले, के देख्नु भएको छ अलिकति?
होइन, अहिले नेपालले अमेरिकाको, भारतको, चिनको विरोध गर्नुपर्ने कुनै जरुरत मैले देखेको छैन, कुनै जरुरत छैन, किन सबै हाम्रा छिमेकी मित्र राष्ट्र हुन्। नेपाल एक्लै एक्जिस्ट गर्न सक्दैन, हामीले मिलेरै हिँड्नुपर्छ भारतसँग, अमेरिका, चिनसँग। हाम्रो सबै हाम्रो असंलग्न परराष्ट्र नीति एकदम स्पष्ट छ। हामी कोहीसँग सैनिक अभ्यासमा हामी संलग्न हुँदैनौँ, इकोनोमिक कुरोमा हामी बाइल्याटरल रिलेसन हाम्रो हित हेर्छौँ, त्यो स्वाभाविक हो। त्यसैले
तर नेपाली जनताहरू त अहिले तर्सिरहेको अवस्था छ। सैनिक अधिकारी आए होइन, इन्डो पेसिफिक कमान्डका चाहिँ अधिकारी नेपालमा आछन्, यो विषयलाई लिएर चाहिँ सामाजिक सञ्जालहरूमा चाहिँ निकै चर्चा गरिरहेको छ।
यस्तो छ, मैले बुझेको छु यो कुरो। इन्डो पेसिफिक भन्नु अथवा एसपिपी भन्नुहोस् अथवा अर्को जीएसआई भन्नुहोस्, जीएसआईको विषयमा कम चर्चा हुन्छ, किनभने यो लेफ्ट माइन्डसेट भएका कम्युनिस्ट ब्याकग्राउन्डका साथीहरूले अमेरिकाको साम्राज्यवाद भन्नुहुन्छ नि त, उहाँहरू त विस्तारवाद भन्नुहुन्छ त भारतलाई। त्यसैले सबै नजर चाहिँ विस्तारवाद र साम्राज्यवादको आँखाले हेरे हुनाले यो समस्या आएको हो। म आग्रह के गर्न चाहन्छु भने अब कोही विस्तारवाद कोही साम्राज्यवाद होइन, यो दुनियाँ व्यापार डिल गर्ने हो, युद्धहरू पनि हुन्छन्, डिल गर्ने हो। हामीलाई फाइदा हुने कुरो हामीले गर्ने, हामीलाई घाटा हुने कुरो हामीले नगर्ने, कसैलाई विरोध गर्ने, अमेरिकालाई विरोध गरेर होइन नेपालले के रोल छ, इन्टरनेसनल हाम्रो के रोल छ, के रोल हुनसक्छ र? त्यसैले यो विरोध केवल नेपाललाई अझ पछाडि पार्ने खेल हो, अब यो सम्भव छैन। त्यसैले हामी कसैका विरोधी होइनौँ, हामी अमेरिकाका पनि मित्र हौँ, इरान पनि हाम्रो मित्र हो, हामी भारतको पनि हाम्रो मित्र हो, हाम्रो चीन पनि मित्र हो, हामी सबैको लागि नमस्कार गर्ने मान्छे हौँ। हामी कोहीसँग युद्ध चाहँदैनौँ। साथीहरूले युद्ध लडेछन् भने ए नलड है भन्छौँ हामी किनारामा बसेर। हाम्रो सैनिक त्यसमा जाँदा नि जाँदैन र हाम्रो जाने पोलिसी पनि छैन। Thank you, धन्यवाद।